नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। राष्ट्रपति भवन शीतल निवासमा सर्वदलीय बैठक सुरु। माधव नेपाल र झलनाथ खनाल बाहेक अन्य दलका प्रतिनिधि सहभागी। सिरहाको लाहानी स्थित मालपोत कार्यालयमा भएको बम विस्फोट गराएको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा लाहान नगरपालिकाका 38 वर्षीय बलराम मण्डल। धरानमा सिटी सफारीको ठक्करबाट एकजना युवाको मृत्यु। मृत्यु हुनेमा धरान 5 देउरालीका 35 वर्षीय किशोर विक। चैत्र 5 पछि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी मिलेर नयाँ सरकार बन्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। जसपाको बैठकपछि नयाँ सरकारको सम्भावना। इटहरी उपमहानगरको 8औं नगरसभाको बैठकले आर्थिक वर्ष 2077-78 को पूरक बजेट पारित। 1 अर्ब 95 करोड 40 लाखको संशोधित पूरक आयव्यय पारित। तेह्रथुमको छथर गाउँपालिकाको सुक्खाग्रस्त क्षेत्रमा नागरिकहरूको दैनिकी फेरियो। स्थानीय सरकारले वृहत खानेपानी आयोजना सञ्चालन गरेपछि नागरिकलाई राहत। र मारवाडी महिला मञ्च धरानको साधारण सभाद्वारा गीता अग्रवाल अध्यक्षमा निर्वाचित। अब समाचार विस्तारमा। राष्ट्रपति भवन शीतल निवासमा सर्वदलीय बैठक सुरु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज अपराह्न 4 बजे आह्वान गरेको सर्वदलीय बैठक केही समय अगाडि सुरु भएको हो। सर्वदलीय बैठकमा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली, सुभाष नेम्वाङ, ईश्वर पोखरेल, रामबहादुर थापा बादल र विष्णु पौडेलको उपस्थिति छ भने काङ्ग्रेसबाट सभापति शेरबहादुर देउवा, रामचन्द्र पौडेल, विमलेन्द्र निधि र शशाङ्क कोइराला उपस्थित हुनुभएको छ। यस्तै माओवादी केन्द्रबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ र देव गुरुङ सहभागी हुनुहुन्छ भने जसपाका महन्त ठाकुर, उपेन्द्र यादव र राजेन्द्र महतो सर्वदलीय बैठकमा सहभागी हुनुहुन्छ। यस्तै राप्रपाका प्रकाश चन्द्र लोहनी, जनमोर्चाका चित्रबहादुर केसी, नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल र तत्कालीन मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी उपस्थित हुनुहुन्छ। राष्ट्रपतिले आह्वान गरेको सर्वदलीय बैठकमा एमालेका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री द्वय नेपाल र खनाल भने उपस्थित हुनुहुन्न। दलहरूबीचको आपसी विवादको समाधानको प्रयास स्वरूप राष्ट्रपतिले सर्वदलीय बैठक बोलाउनु भएको हो। सिराहाको लाहानी स्थित मालपोत कार्यालयमा भएको बम विस्फोट गराएको आरोपमा एकजना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाले लाहान नगरपालिकाका 38 वर्षीय बलराम मण्डललाई हिजो साँझ पक्राउ गरेको हो। उनलाई सुखीपुर नगरपालिका क्षेत्रबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। आइतबार मालपोत कार्यालयमा बम विस्फोट हुँदा कर्मचारी र सेवाग्राही सहित 8 जना घाइते बनेका थिए। त्यसमध्ये एकजना गम्भीर घाइते बनेका थिए। विस्फोटको जिम्मा जनतान्त्रिक तराई मुक्ति मोर्चा क्रान्तिकारीले लिएको थियो। धरानमा सिटी सफारीको ठक्करबाट एकजना युवाको ज्यान गएको छ। को 1 ख 7859 नम्बरको सफारीको ठक्करबाट धरान 5 देउरालीका 35 वर्षीय किशोर विकको ज्यान गएको हो। उनको उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको हो। धरानमा सिटी सफारीको ठक्करबाट पहिलो पटक मृत्यु भएको हो। सफारी चालक धरान 15 का 43 वर्षीय मानबहादुर लिम्बूलाई नियन्त्रणमा लिएर सवारी ज्यान मुद्दामा म्याद थप गरिएको छ। उनको उपचारको क्रममा राति 11 बजेर 50 मिनेटमा मृत्यु भएको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। चालकको अनुमति पत्र लाइसेन्स नभएका कारण सवारी ज्यान मुद्दामा म्याद थप गरिएको हो। चालकसहित सवारी धनीलाई पनि कारवाही अगाडि बढाइने इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बस्नेतले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले चैत्र 5 गतेपछि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी मिलेर नयाँ सरकार बन्ने बताउनु भएको छ।
माओवादी केन्द्रको संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै नेता पुनले चैत्र 5 गते जसपाको बैठक रहेको र त्यस बैठकपछि नयाँ सरकार बन्ने दावी गर्नुभयो। आज बसेको संसदीय दलको बैठकले दलको नेतामा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै कायम राख्ने निर्णय गरेको उहाँले बताउनुभयो। सर्वोच्च अदालतले नेकपा एकता प्रक्रिया खारेज गरेपछि माओवादी केन्द्र पुनः अस्तित्वमा आएको थियो। मंगलबारकै बैठकले दीनानाथ शर्मालाई राष्ट्रिय सभा संसदीय दलको नेता बनाएको छ, तर दलको उपनेता र सचेतक चयन गरिएको छैन। इटहरी उपमहानगरको 8औं नगरसभाले आर्थिक वर्ष 2077-78 को पूरक बजेट पारित गरेको छ। नगर प्रमुख द्वारिकलाल चौधरीको अध्यक्षतामा भएको बैठकले 1 अर्ब 95 करोड 40 लाखको संशोधित पूरक आयव्यय अनुमान पारित गरेको हो। फागुन 14 गते उपप्रमुख लक्ष्मी गौतमले पूरक बजेट सभामा पेश गर्नुभएको थियो। यसैगरी आजको बैठकले विनियोजन ऐन संशोधन विधेयक र आर्थिक ऐन संशोधन विधेयक पारित गरेको छ। विधेयकमाथि भएको छलफलमा नगरसभा सदस्य गणेश खत्रीले भाग लिनुभयो। छलफलमा उठेका प्रश्नको उपप्रमुख लक्ष्मी गौतमले जवाफ दिनुभयो। नगरसभाको आजको बैठकमा उपप्रमुख गौतमले इटहरी उपमहानगरका कर्मचारीको तह तथा स्तर वृद्धि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 र इटहरी उपमहानगरका कर्मचारीको स्थायी तथा करार नियुक्ति गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 पेश गर्नुभएको छ। तेह्रथुमको छथर गाउँपालिकाको सुक्खाग्रस्त क्षेत्रका नागरिकहरूको दैनिकी फेरिन थालेको छ। स्थानीय सरकारले बृहत खानेपानी आयोजना सञ्चालन गरेपछि दैनिकी फेरिन थालेको हो। सबेरै खानेपानीकै निम्ति भौतारी रहनु पर्ने बाध्यताबाट मुक्त भएको छथर 3 पञ्चकन्याका बद्रीनाथ छेत्रीको भनाइ छ।
हामी 4 बजे उठेर जान्थ्यौँ, टर्चसँग राकोसँग 1 घन्टा बाटो जान्थ्यौँ। त्यहाँ पनि पालो पाइँदैन थियो, रुँगेर बस्थ्यौँ हामी, अनि पालो सिस्टमले पानी लिएर आउँथ्यौँ। अहिले तिलिया खोला आइकन हामीहरूलाई 24 घन्टा तल जे होस् पञ्चकन्या धारो झरेको छ, बोकेर हामीहरूले सागसब्जी खानलाई हामीहरूलाई अहिले बजार धाउनु परेको छैन साग किन्नलाई, लसुन प्याज भयो, यही सुविधा छ अहिले।
बस्ती बस्तीमा खानेपानी पुगेसँगै यहाँका स्थानीयहरूको घरको करेसाहरू हरियाली देखिन थालेका छन्। आयोजना सञ्चालनपछि खानेपानीको समस्या टर्नुको साथै आफ्नै करेसाबारीमा तरकारी उत्पादन गर्दै आएको तुलसा श्रेष्ठको भनाइ छ।
धेरै टाढाबाट पानी बोकेर खानु पर्थ्यो, बिहानै उठेर जानु पर्थ्यो पानी बोक्न, टाढो थियो। गाईबस्तुलाई दिने पानी पनि बोक्नु पर्थ्यो, आफूले खाने पानी पनि बोक्नु पर्थ्यो, धेरै टाढो थियो। अब अहिलेको दिनमा चाहिँ राम्रै छ, पानी आइराखेको छ। आफैले आफ्नै करेसाबारीमा सागसब्जीहरू आफैले फलाएर खानु पाइएको छ।
गाउँपालिकाको तमोर तटीय क्षेत्रहरू वर्षौंदेखि खानेपानीको समस्याले ग्रसित बन्दै आएका थिए। नागरिकहरूको समस्यालाई समाधानका निम्ति स्थानीय सरकारले चासो दिँदै आएको छथर 3 का वडाध्यक्ष तुलसी जङ थापाको भनाइ छ।
चाहिँ अत्यन्तै सुक्खा क्षेत्रग्रस्त, पानीको अभाव भएको कारणले यसलाई पहिलो प्राथमिकता पारेर हामीले योजना सञ्चालन गऱ्यौँ र यो योजना सञ्चालन भइसकेपछि हुनुभन्दा अगाडि यहाँको बसाइसराई हामी दिनमा 10-12 जनालाई बसाइसराई हामी दिन्थ्यौँ भने अहिले यो योजना सञ्चालन भइसकेर पानी पर्याप्त भइसकेपछि यहाँको बसाइसराई ठ्याप्पै रोकिएको छ र अब आयमूलक स्रोत योजना चाहिँ यहाँका उपभोक्ताहरू खोज्न थालिसकेको छ।
खानेपानी आयोजना सञ्चालनसँगै 800 परिवार लाभान्वित बनेका छन्। विश्व सामाजिक कार्य दिवस 2021 पूर्वी नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। सामाजिक कार्य दिवस मनाउँदै गर्दा इटहरी नमुना कलेजका विद्यार्थीहरूले सरकारसँग लाइसेन्सको माग गरेका छन्। नेपालमा सामाजिक कार्य सोसियल वर्क अध्ययन तथा अध्यापन सुरु भएको झन्डै दशक पुरा भइसकेको छ। हरेक वर्ष झन्डै 7000 को हाराहारीमा विद्यार्थीले स्नातक अध्ययन पुरा गर्दछन्। तर यो जनशक्तिको राज्यले उचित व्यवस्थापन गर्न नसकेको र आवश्यक योजना तथा नीति तर्जुमा गर्न नसकेको सरकारवालाहरूले आरोप लगाउँदै आएका छन्। इटहरी नमुना कलेज सामाजिक कार्य विभागीय प्रमुख शैलेन्द्र राईले सरकारसँग समन्वय गरी सामाजिक कार्यलाई पेसागत रूपमा विकास गर्नुपर्ने बताएका छन्।
देशमा रहेको यो जातीय विभेद, लैङ्गिक विभेद, सामाजिक विभेद, जे जति विभेदहरू छन् त्यसको विरुद्ध हामी सामाजिक कार्यकर्ताहरू लड्नुपर्छ, एक हुनुपर्छ भन्ने के अरे नाराका साथ हामी आज यहाँ आएका छौँ र यो हाम्रो उद्देश्य पनि हो। हामी सबैले नै देशमा रहेको व्यक्तिलाई हटाउनको लागि सामाजिक कार्यकर्ताहरूको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने धारणा हो।
अन्य देशमा लाइसेन्स प्राप्त गरेर सामाजिक कार्य गरिन्छ भने नेपालमा लाइसेन्स नहुँदा यो पेसा ओझेलमा परेको छ।
अरू देशमा लाइसेन्सहरू सोसल वर्क पढ्ने स्टुडेन्टलाई लाइसेन्स प्राप्त गराइदिनु भएको छ र हाम्रो सरकारले गर्नुभएको छैन। यो कुरामा ध्यान आकर्षण गर्न हामी सोसल वर्क स्टुडेन्ट सरकारलाई अनुरोध गर्छौँ।
अनुमति पत्र चाहिँ अनिवार्य रूपमा चाहिन्छ, किनभने 10,000 रुपियाँ पैसा दिने बित्तिकै त्यो समाजसेवी हुन्छ भन्ने हाम्रो नेपाली धारणामा छ। तर हामी पढेर हामी सबै इथिक्सहरू पढेर हामी गर्ने मान्छेहरूलाई चाहिँ सोसल वर्कर गनिँदैन। त्यसैको लागि हामीलाई अनुमति पत्र अनिवार्य रूपमा चाहिन्छ।
सामाजिक कार्य पेसागत पहिचान सरकारी स्तरबाटै हुनुपर्ने, साथै सामाजिक कार्यको महत्त्व बुझाउनु पर्ने आवश्यक रहेको विद्यार्थीहरूले बताएका छन्। मारवाडी महिला मञ्च धरानको साधारण सभाले गीता अग्रवाललाई अध्यक्षमा निर्वाचित गरेको छ। सुनसरी उद्योग वाणिज्य सङ्घ धरानको सभा हलमा आयोजित साधारण सभाले प्रथम उपाध्यक्षमा मन्जु अग्रवाल र द्वितीय उपाध्यक्षमा रेखा अग्रवाललाई चयन गरेको छ। त्यस्तै सचिवमा आरती अग्रवाल, सहसचिवमा सरिता अग्रवाल र कोषाध्यक्षमा भगवती अग्रवाल सहितको 19 सदस्यीय समिति चयन गरेको निवर्तमान कोषाध्यक्ष श्वेता अग्रवालले जानकारी दिनुभयो। नवनिर्वाचित समितिलाई निवर्तमान अध्यक्ष अनिता अटलले पद हस्तान्तरण गर्नुभयो। त्यसक्रममा नवनिर्वाचित पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण पनि गराइएको थियो। कार्यक्रममा सचिव आरती अग्रवालले संस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गर्दा कोषाध्यक्ष श्वेता अग्रवालले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। विराटनगरका समाजसेवी सुरेश कुमार शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा नेपाल राष्ट्रिय मारवाडी परिषदका केन्द्रीय सदस्य खच्चान्सी दास अग्रवाल, महेन्द्र जालान, महेश्वरी समाज सुनसरीका अध्यक्ष रमेश अटल, मारवाडी सेवा समिति धरानका अध्यक्ष अनिल सिंगल, महिला सञ्जाल धरानकी पूर्व अध्यक्ष शिला बज्राचार्य लगायतको उपस्थिति रहेको थियो। त्यसक्रममा मारवाडी परिवारका बालबालिकाहरूले नृत्य गर्दै अतिथिहरूलाई मनोरञ्जन गराएका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। राष्ट्रपति भवन शीतल निवासमा सर्वदलीय बैठक सुरु। माधव नेपाल र झलनाथ खनाल बाहेक अन्य दलका प्रतिनिधि सहभागी। सिरहाको लाहानी स्थित मालपोत कार्यालयमा भएको बम विस्फोट गराएको आरोपमा एकजना पक्राउ। पक्राउ पर्नेमा लाहान नगरपालिकाका 38 वर्षीय बलराम मण्डल। धरानमा सिटी सफारीको ठक्करबाट एकजना युवाको मृत्यु। मृत्यु हुनेमा धरान 5 देउरालीका 35 वर्षीय किशोर विक। चैत्र 5 पछि नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टी मिलेर नयाँ सरकार बन्ने नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको भनाई। जसपाको बैठकपछि नयाँ सरकारको सम्भावना। इटहरी उपमहानगरको 8औं नगरसभाको बैठकले आर्थिक वर्ष 2077-78 को पूरक बजेट पारित। 1 अर्ब 95 करोड 40 लाखको संशोधित पूरक आयव्यय पारित। तेह्रथुमको छथर गाउँपालिकाको सुक्खाग्रस्त क्षेत्रमा नागरिकहरूको दैनिकी फेरियो। स्थानीय सरकारले वृहत खानेपानी आयोजना सञ्चालन गरेपछि नागरिकलाई राहत। र मारवाडी महिला मञ्च धरानको साधारण सभाद्वारा गीता अग्रवाल अध्यक्षमा निर्वाचित। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।